सो यो चाहिँ हो हाम्रो नेक्स्ट डे। सुन्तलीमा हामी चाहिँ अघि बिहान मात्र आइपुगेको, हामी त्यस्तै 5 बजी आइपुगेको थियौँ होइन। सो आएर फ्रेस भएर एक झपक सुतेर उठेर खानासाना खाएर अब फेरि रेडी हुँदैछौँ। अब चाहिँ हामी जाने पनि के गाउँ जाने अरे,
बाघे चोक, बाघे भन्छ नि दिदी, बाघे।
बाक्के भन्छ।
बाक्के चोक जानु आँटेको छौँ।
हामी सबैजना खानु जानु आँटेको तयारी भएर
त्यहाँनिर चाहिँ के खाने भन्नु न,
राँगाको राँगाको स्या के भन्छ
राँगाको
यहाँ चाहिँ बिमारी राँगाला स्या खप्साइ
राँगाला स्या, राँगाला स्या ताबारी निमा नानीकाजे
राँगाला च्याबारी निबा।
आज यहाँबाट जानु।
अन्त चाहिँ हाम्रो आङी चाहिँ यहाँ बिमारी यस्तो आए भन्नु छोडेको छैन हो।
नानीकाजे।
अन्त अब रेडी हुने, मेरो कपाल कोर्ने,
के छ भात त फेरि सानो भयो, माना घोप्टेको होइन कि।
अनि चाहिँ हामी जाने हो 2 बजीको बस है। अब चाहिँ हामी एकदम गाउँ जाँदैछौँ, गाउँ।
2 बजी, अहिले 2 बजेको बसमा चढ्ने बेलामा भन न।
अब यहाँ सिन्धुली बजारको पनि भिडियो बनाउनु पऱ्यो। कपाल हेर्नु न मेरो
अहिले हामी जाँदा सबै खोलेको हुन्छ नि दोकान।
है। यता त तर बिहान बिहानै अघि बिहान हामी आउँदा त खोल्दै थियो है, फेरि सुत्ला जस्तो भयो त म त। यस्तो बगरको बाटो चाहिँ हिँड्नु परिरहेको छ है त। हामी चाहिँ साथीहरू ओए मादर इन्डिया बाटो चाहिँ देखेँ आइपुग्यो, बाघे आइपुगेर बहिनी बङ्गै लडेर रेड बुल अघिको चाहिँ क्याप्चर गर्नु पाएन नि, रेड बुल खानुको तालमा चाहिँ बङ्गै लडेर हो। यहाँनिर यहाँ भिडियो गर्नु पनि मिल्दैन, यहाँ एकदम फोन पक्रिने कि मान्छे पक्रिने कि बेग पक्रिने कि। हाम्रो आइन्छ चाहिँ यहाँ बिजोक बडी ठिक छ, खानु न चिसो।
चिसो होला गाडी।
कन्ट्र्याक्टर नयाँ छ यहाँनिर हो म्याडम। भाडा कति दिनुपर्छ
यहाँनिर कस्तो ट्याप ट्याप भएछ, अनुहारभरि लागेछ।
हो त अन्त कस्तो नमिलो लाग्यो सम्झिँदा हाँसो त्यसो। यताको बाटो चाहिँ यस्तो खतरा छ कि म अघिदेखिको भिडियो गर्नु पऱ्यो भनेको कि कपिराइट क्लेम लाग्छ भनेर चाहिँ मैले गरेन। यस्तो म बोराहरू त लड्यो त्यहाँबाट खतरा खतरा खतरा। हामी चाहिँ लास्टबाट चाहिँ अहिले हामी आज अगाडिपट्टि आएको। यो चाहिँ हामीलाई सरोज भाइले दिएको। भैँसीहरू पनि रहेछ यतातिर चाहिँ, यस्तो मलहरू मकै छर्नुको लागि होला। बाटो चाहिँ यता धुलो उता धुलो, यता धुलो उता भएर यहाँनिर मान्छेहरू फेरि सबैजना तामाङ मात्रै बोल्छ, हामी चाहिँ नबुझेर हेरेको हिँडेको यता बाजे हुनुहुन्छ।
भाडा दिनुहोस्।
भाडा कति दिनु भने छ बगरै बगर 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 हिँडेकोले यहाँनिर मान्छेको दिमागै खलबलिसक्यो।
साथै भयो होला है मेरो यहाँनिर ट्याप ट्याप भइरहेको।
छैन मुखले नभएर गालाले पनि देख्छ अन्त एनर्जी ड्रिङ्क त।
छ्यासमा चाहिँ पढाउँदैन, छ्यास भन्दा आँखामा पसेको।
Bye bye bye. ब्यागहरू हाम्रो
यसलाई भन्छ नि बाक्के, बाक्के चोक होइन त? बाक्के।
बाँके चोकहरू खोइ त के चाहिँ सिम्बल छ र यहाँ बाँके चोक भनेको?
आसिङको घर चाहिँ कता होला?
भारी मैले त पुग्नै सक्दैन सर।
आसिङको घर यताबाट जान्छ फेरि, यताबाट जान्छ।
यताबाट अब हामी बिहा घर जानुपर्ने चाहिँ कता? यता हुँदा
अब छोरालाई बोलाउनु पर्छ।
मलाई चाहिँ निन्द्रा लागेर चाक दुखेर
जाँदैन मेरो चाकको मासु तुलसी होला। दिदी बोक्नु त्यति हिँड्दा
अब चाहिँ हिँडाइ मचिँदैछ। हामी जाँदैछौँ मामको घर। यसरी यो गाडीले धुलो उडाइदिन्छ होला हौ। त्यहाँ जन्ती गाडीहरू आइसक्यो पछाडि, हामी चाहिँ अगाडि अगाडि दुईजना हेर। आयो हाम्रो चाहिँ आइपुग्न ब्याग न काँधमा बोक्दा भइसक्यो न पछाडि बोक्दा भइसक्यो। आइया बढी ग्यारै लाग्दैन त उकालो त।
पहिलेको भन्दा त अलिक लाग्ने उकालो पो छ है।
पहिले म यहाँ तलबाट गाख्रीमा पानी टुई टुई बोकेर लाने,
म बोल्नु सकेको छुइनँ।
त्यति बेला त घोडा दुख्दैन थियो मलाई।
मामलाई सन्माया सन्माया भन्दैछ।
मामलाई
हामी चाहिँ मामको घर आइपुगिसक्यौँ गाउँ।
त्यसोहरू उहाँ जस्तो देखेको छ भने नि।
म के बोल्नु सक्दिनँ भाइ, तिमीहरू फेरि बाइक आएर फेरि गर्दै आएर हामीलाई छोडेर।
तिमीहरू हेलेले फेलेले गरेर आउनु।
माम चाहिँ
त्यो चाहिँ कता नातिनी आइ हो।
नमस्ते। हजुर हामी ठिक छ माम?
ठिक छ।
ए किन यहाँ बस्नुभएको?
कहाँ बस्छ?
झन्डै मऱ्यो म त, कल कल भएँ।
गरिब है नातिनी।
मेरो आमा जस्तै
किन रोको तपाईँ चाहिँ अन्त?
मरेर आएँ, आँसुलाई मात्रै भेट्न आएको, नभए आउँदिनँ म त, सक्दिनँ आशैलाई भेट्नु।
अब आज
अब मजाले बसेर गफ गर्नु, रुख हेर्न छ्या मेरोमा आँसु आउन आँटिसक्यो।
आमा आमा
खुसीको आँसु यहाँ चाहिँ
खुसीको आँसु हो यो चाहिँ, मेरो आँसु।
के यहाँ गाउँमा बस्नु भएको हेर्नु नि रुखो छ्या नरुन।
उहाँ चाहिँ को हुनुहुन्छ आँसु?
कता हिँडेको बिजुली बालेर हट भएर पट भएर ब्युटी भएर बेतिर क्युटी भएर मकै होइन मकैबारी दोरेम दोरेम ल्या मकैबारी दोरेम दोरेम। हेर यो मान्छे त यत्रो हिल लगाएर पनि कुद्छ। रात परिसक्यो, यो कठिनै छ। अब चाहिँ हामी जाँदैछौँ बिहा घरमा रेडी सेडी भएर एकदम बेलुका भइसक्यो। यहाँनिर चाहिँ यता आँसु, उतापट्टि आन्टी, पछिमा आँसु नै हो ला। अन्त जे आयो त्यही बोलिदिन्छु। यहाँ म्याडम यत्रो हिल लगाएर पनि ठुइक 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 यस्तो ढुङ्गा गाडीमा। म भन्दा अहिले तिन फोल्डिङ त्यहीँ, त्यो बेला त म माथि हुन्थेँ। म चाहिँ कपाल पनि गर्नु नपाइ हिँडेको। अब हामी अझै हिँड्नुपर्छ बिहा घर पुग्नुको लागि चाहिँ आधी घन्टा भनेपछि बगरे बगरे हिँड्नुपर्छ अरे।
अलिक बगाएर बगाएर
म पुग्नु त पुग्छ होला कि आउने बेला मेरो के हुन्छ होला भनेर म त्यो सोच्दैछु, अरू त केही पनि सोचेको छुइनँ।
उकालो
अन्त उहाँ पर आधी अगाडि पुगिसक्यो हाबेन बडी मामहरू चाहिँ। रात पऱ्यो, गडङ गुडुङ गर्दैछ। यता चाहिँ मकै गाडी दोरेम दोरेम आयो आयो बाटै छैन रहेछ अब चाहिँ।
ला भगवान्, कसरी जानु? बाटै रहन्छ।
यो मम्मीले अघि उयो गाउँ गाउँ हिँड्नुपर्छ क्या।
यहाँबाट हिँड्छ
यहाँ माथि चढ्नु पर्ने,
ए त्यहाँ
अँ
चढौँ होइन?
के हुन
गोल्टा गोल्टा बल्ल बल्ल। आमा मान्छे त छोरा छैन त।
मान्छे हेर न मान्छे।
बल्ल बल्ल आइपुग्यो। म यहाँ पर ऊ परको देख्दै गरेको छु। यहाँ यो कठिनाइ छ बारीमा, यस्तो मुटु त मुखमा होला जस्तो लाग्छ।
ला मैले त केही ल्याएन त।
आया सोच्नु पनि सकेको छुइनँ, तिर्खा लागेर कटकट भइसक्यो, बोल्नु पनि सकेको छुइनँ। सो हेरौँ त्यहाँ गएर अब यताको उहाँ यताको बिहा कस्तो हुँदो रहेछ भन्ने चाहिँ तपाईँहरू देखाउँछु।
के नापले रोपेको कि यो यहाँ भुइँमा
यहाँ भुइँमा छ ऊ मकै हेर्नु, ऊ पिपिराहरू देखेन, चुस्सु चुस्सु।
खोइ
अब तपाईँ पनि म देखाउने छु यताको बिहा चाहिँ कस्तो हुन्छ भनेर। खास चाहिँ मलाई दिउँसोको बिहा हेर्नु मन थियो, तर अब
बेहुला टाढो भयो।
बेहुला टाढो भएर चाहिँ आउँदा आउँदा बेलुका नै भएको होइन। यसो हेर्दै गर्नुहोस् तपाईँहरू। ल केही देख्दैन रहेछ। अब चाहिँ यहाँनिर हामी अगाडि जाँदैछौँ। कसलाई ल्याउनु गएको भन न मलाई। ए मामाहरू अरे, मामा टोलीहरू यहाँनिर चाहिँ छन् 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 मामाहरू।
जुत्ता।
गर्मीले पसिना है।
ओ मामाहरू, ओ मामा खाला, मामा खालाहरू देख्दैन। ओ सरोज मामा यो त हेर्नु न। ओ यहाँ यस्तो हुन्छ, यहाँ चाहिँ के गर्छ अब? ओ यस्तो हुँदो रहेछ।
त्यही भएर छिराएको है अघिसम्ममा।
अब यहाँ उयो हो क्या, अब
बिचरा बडे के भयो तपाईँ चाहिँ हे हे गर्दै त।
मामला आँसुलाई के गर्नु?
लाइन आएछ, लाइट आइहाल्यो न। छ्या कस्तो यहाँ अँध्यारो भइसक्यो, मेरो यहाँ भिडियो पनि देख्दैन। ओ हिरोहरूलाई मन पऱ्यो भने टक्का टक्क कमेन्ट गर्नु,
बुकिङ गरिदिन्छौँ हामी।
टक्का टक्क कमेन्ट गर्न चाहिँ हाम्रो इन्डियाको केटीहरू स्पेसली नेपालको बुहारी हुनु मन छ भने चाहिँ यता आउनुहोस् होला। पुरा यस्तो गर्नुपर्दो रहेछ। यता चाहिँ मामा खालले भित्र बस्नुभन्दा अगाडि। ओ मामा, ओ मामा, ओ मामा, ओ पैसा हालेर
भतिजको पालोमा हो।
सबैको पालोमा बनाउनु न, सबैको पालोमा बनाएको। यहाँ चाहिँ मामाहरूलाई यसरी झनै लड्यो। ल ल डिमान्ड। मामा खालालाई चाहिँ यसरी हाल्दो रहेछ यता भित्रपट्टि चाहिँ। अम्मै रे, यहाँ चाहिँ बोक्नै पर्ने अरे यार।
हाम्रो बाबा छ यहाँ फेरि
यहाँ चाहिँ मामाहरूलाई यसरी राख्दो रहेछ। मामा र उयो मामा खाल र आँसु खालको फ्यामिलीहरूलाई चाहिँ यसरी राख्दो रहेछ। रामेन त खरा खरा भएछ। ए नेपालको बिहा चाहिँ यस्तो हुँदो रहेछ। कस्तो अँध्यारो भएर चाहिँ रड्डी भयो तर यहाँ चाहिँ यस्तो। हजुर
माम भेटेबाट मामाले एउटा थुप्रो बोक्नुपर्छ, मामाको छोरा सबै बोक्नुपर्छ।
यहाँ चाहिँ हामी यसरी बसिरहेको छौँ। मेरो चाहिँ अँध्यारो भएर चाहिँ मैले केही देखेको छैन। कस्तो विश्वास भयो अँध्यारोमा।
यो चाहिँ मामालाई भएको यो चाहिँ यो ओकटले दियो भन्दा म यसरी चाहिँ दिँदो रहेछ। यतातिर चाहिँ
आउलो नातिनी आइदिनु ngai है।
यता चाहिँ माइजू खाल अनि माम खाल, अनि उतापट्टि चाहिँ सबै मामा खालको।
ओयो त के त्यो आउलो नातिनी घोप्नु उनीहरूलाई।
मामा खाल नभएर चाहिँ उनीहरूको छोराहरूलाई यस्तो गर्दो रहेछ। यस्तो खाले प्वाट खुवाउँदैछ। यता चाहिँ यस्तो हुँदो रहेछ। यहाँनिर भर्खर हामी चाहिँ यहाँबाट खाएर उठिसक्यौँ। अन्त यहाँ हाम्रो आङी कस्तो खायो? मिठो भयो?
मिठो त मिठो लाग्यो म त रोटी
खतरा हुँदो रहेछ है यहाँ त। आमामा जर
खाइदिन्छु, मिठो लाग्यो।
यहाँ आबेनहरू यसरी खानु हुँदैछ। हेर्दै मान्छेहरू टन्ने अझ बाबा र
के भन्छ यसलाई? के रोटी होइन,
बाबर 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 र उहाँ फुलौरो रोटी भन्छ यार।
बाबा रोटी है।
बाबासँग अर्को साबर पनि खायो खाएन भनेर, रौसी खायो खाएन भनेर, नेपाल आइस खायो खाएन।
नेपाल आइस
अँ अरे अँ अरे। यहाँ चाहिँ हाम्रो हिरोनी हिरोनी। अब उता म तपाईँहरूलाई उता अगाडि अगाडि देखाउने छु तपाईँहरूलाई।
बेरोजगारी भएर बसेको छ।
छ्या, म त यस्तो सर्ट सर्ट भिडियो बनाउने बानी भएर यो भ्लग त मलाई तर अहिले त गर्नै आएको छैन। के भएको? मैले फेसबुकको लागि चाहिँ टन्नै छ मेरो सर्ट भिडियोहरू पुरा भयो।
बानी बिग्रेको त्यही त हेरेको थियो मैले आज।
आमाम यता चाहिँ पुरा यस्तो छ डाइनिङ हलहरू चाहिँ यतापट्टि छ। मान्छे
ल
माइला
माइलाको ए
हजुर ए जुमै जुम
हामी चाहिँ अब भर्खर ल्याम
यत्रो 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 मासु खाएर यत्रो यत्रो मासु खाएर पनि फेरि हामी जाँदैछौँ यहाँनिर खानुको लागि चाहिँ।
तर मैले चाहिँ खाएन, खाएन।
यतापट्टि चाहिँ यस्तो बुफेमा चाहिँ यसरी यता चाहिँ खतरा खतरा दादाहरू बस्नु हुँदो रहेछ, अङ्कलहरू। अन्त यहाँ चाहिँ मामा खाल्ला चाहिँ खतरा उयो हुँदो रहेछ, बाटोहरू छोडे यहाँ बस्नु मात्रै पर्ने रहेछ।
सरोजलाई पनि लिएर आउन त्यहाँनिर।
हामी चाहिँ टक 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 ल्याइदिन्छ अरे। बसेला
उर्मिला होइन 10 क्लासको फर्स्ट।
आँसुहरू यता सबैजना खतरा स्वागत हुँदो रहेछ मामा खाल्ला चाहिँ। मैले चाहिँ नेपालमा आएर देखेँ त यस्तो चाहिँ।
हेलो गाइज, यहाँ हाम्रो हुनुहुन्छ हन्तकाली त होइन, भातमारा।
अन्त काली
यहाँ चाहिँ अब मामा खाल्ला एकदम डान्सको लागि पुरा पुरा यताबाट बोलाएको बोलाएको छ। यहाँनिर बिचमा आएर चाहिँ अब नाच्नु पर्ने रहेछ होइन। तर यताबाट चाहिँ यहाँ हाम्रो म्याडम उठ्दै उठ्दैन। साडीमा उयो कम्मरमा उयो साडी साडी कसेर त उठ्दैन त।
अब म उठ्छु ल, तपाईँ पनि हिँड्नु न।
ल लु लु छ्या, त्यो यहाँ अलिक बुझ्ने बुझ्ने गाना बजाएको थियो कि तिमीले मलाई तान्नु पनि पर्दैन, म आफै गइसकेँ। माम कान्छी माम हाम्रो। यहाँ चाहिँ यतापट्टि चाहिँ चारधामको मेलो मेसो चल्दै रहेछ। यहाँ चाहिँ अहिले यसरी बसेर गर्नु पर्दो रहेछ। ओ my goodness, मेरो चाहिँ गानाले कपिराइट लाग्छ होला भनेर चाहिँ म यहाँ कम्ती मात्रै भिडियो गरेँ। मैले चाहिँ यहाँ अब चारधामको मेलो मेसो चल्दै रहेछ यसरी। यताको बिहा चाहिँ रातिको एक बजिसक्दो रहेछ है त। म लु रातिको 1:30मा यसरी जराइ हुँदैछ, घर कोही हुँदैछ।